यो आकाशवाणी हो, समाचार सीमा छेत्रीबाट सुन्नुहोस। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिल्लीमा फिजीका प्रधानमन्त्री सितिबेनी राबुकासँग वार्ता गर्नुहुनेछ। श्री राबुका भारतको 3 दिने भ्रमणमा हिजो नयाँ दिल्ली आइपुग्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि 2 दिने गुजरात भ्रमणमा आउनुहुनेछ। उहाँले आज साँझ अहमदाबादमा 5400 करोड़ रूपियाँ बराबरका विभिन्न विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा ऐतिहासिक अभियान पूरा गरेपछि अन्तरिक्ष यात्री शुभांशु शुक्ला आज आफ्नो गृहनगर लखनऊ फर्कँदैछन्। भारतका खेल मन्त्री मनसुख माण्डवियाले सन् 2047 सम्ममा भारतले खेलकुदमा विश्वका उत्कृष्ट 5 राष्ट्रमा पर्ने लक्ष्य राखेको बताउनु भएको छ। र भारतकी शर्वरी सोमनाथ शिन्देले क्यानाडाको विनिपेगमा आयोजित विश्व युवा तीरन्दाजी च्याम्पियनशीपको अन्डर 18 व्यक्तिगत रिकभर प्रतियोगितामा स्वर्ण पदक जितेकी छिन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिल्लीमा फिजीका प्रधानमन्त्री सितिबेनी राबुकासँग वार्ता गर्नुहुनेछ। श्री राबुका भारतको 3 दिने भ्रमणमा हिजो नयाँ दिल्ली आइपुग्नुभयो। उत्तर पूर्वी राज्यका शिक्षा तथा विकास राज्यमन्त्री सुकान्तो मजुमदारले विमानस्थलमा उहाँलाई स्वागत गर्नुभयो। श्री राबुकाको साथ उहाँकी श्रीमती सुतलेती राबुका पनि भारत आउनु भएको छ। फिजीको प्रतिनिधि मण्डलमा स्वास्थ्य तथा चिकित्सा सेवा मन्त्री रातु अतोनियो लालाबालाबु र वरिष्ठ अधिकारीहरू समावेश छन्। केन्द्रीय मन्त्री जेपी नड्डाले हिजो साँझ श्री राबुकालाई भेट गर्नुभयो। विदेश मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, यो प्रधानमन्त्री राबुकाको पहिलो भारत भ्रमण हो। यस क्रममा उहाँले राष्ट्रपति द्रौपदी मुर्मुलाई पनि भेट्नुहुनेछ। यो भ्रमणले भारत र फिजी बीचको सम्बन्धलाई अझ बलियो बनाउनेछ। दुवै देशले सबै क्षेत्रमा द्विपक्षीय सम्बन्ध र मानिसहरूबीच सम्पर्क बढ़ाउने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि 2 दिने गुजरात भ्रमणमा जानुहुनेछ। उहाँले आज साँझ अहमदाबादमा 5400 करोड़ रूपियाँ बराबरका विभिन्न विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। यो परियोजनाहरूमा शहरी विकास, ऊर्जा, सड़क र रेलवे क्षेत्र रहेको छ। यस अवसरमा प्रधानमन्त्रीले एक सार्वजनिक सभालाई पनि सम्बोधन गर्नुहुनेछ। भोलि बिहान आफ्नो गुजरात भ्रमणको दोस्रो दिन श्री मोदीले अहमदाबादको हंसलपुरबाट हाइब्रिड ब्याटरी इलेक्ट्रोडको स्थानीय उत्पादन र 100 देशहरूमा ब्याटरी इलेक्ट्रिक सवारी साधन निर्यातको शुरूआत गर्नुहुनेछ। थप जानकारी हाम्रो संवाददाताबाट।
विश्व स्तरीय बुनियादी सुविधाएं और बेहतर कनेक्टिविटी प्रदान करने के सरकार के संकल्प को आगे बढ़ाते हुए प्रधानमंत्री आज देश को 1400 करोड़ रुपए से ज्यादा की कई अहम रेलवे परियोजनाएं समर्पित करेंगे। इनमें 65 किलोमीटर लंबी मेहसाणा पालनपुर रेलवे लाइन का डबलीकरण, कलोल कड़ी कटासन रोड और बेचराजी रणुज रेलवे लाइन का गेज परिवर्तन जैसी परियोजनाएं शामिल है। इन परियोजनाओं से उत्तरी गुजरात क्षेत्र में ब्रॉडगेज की क्षमता बढ़ेगी और रेल कनेक्टिविटी और भी सुरक्षित, सुगम और तेज होगी।
रूसमा भारतका राजदूत विनय कुमारले आज भन्नुभयो, जहाँबाट सस्तो तेल प्राप्त हुँदछ त्यही खरीद गर्न भारत जारी राख्नेछ र अमेरिकी शुल्कको बीचमा आफ्नो राष्ट्रिय हितको रक्षा गर्न पाइला चाल्नेछ। रूसको सरकारी समाचार एजेन्सीलाई दिएको एक अन्तर्वार्तामा विनय कुमारले भन्नुभयो, रूसी तेल खरीदका कारण भारतीय आयातमा 25% कुल 50% शुल्क बढ़ाउने अमेरिकी निर्णय गलत, मूर्खतापूर्ण र अनुचित छ। उहाँले जोड़ दिनुभयो, भारतको ऊर्जा नीतिको उद्देश्य आफ्ना नागरिकहरूलाई भरपर्दो आपूर्ति सुनिश्चित गर्नु हो र रूस र अन्य देशहरूसँगको यसको सहकार्यले विश्वव्यापी तेल बजारको स्थिरतामा योगदान पुर्याएको छ। श्री कुमारले भन्नुभयो, व्यापार व्यावसायिक आधारमा गरिन्छ, त्यसैले यदि व्यावसायिक लेनदेनको आधार व्यापार आयात सही छ भने भारतीय कम्पनीहरूले जहाँबाट उत्तम सम्झौता पाउँछन् त्यहाँबाट खरीद गर्न जारी राख्नेछन्। यो हालको अवस्था हो।
अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा ऐतिहासिक अभियान पूरा गरेपछि अन्तरिक्ष यात्री शुभांशु शुक्ला आज आफ्नो गृहनगर लखनऊ फर्कँदैछन्। उत्तर प्रदेशको राजधानी उहाँको स्वागत गर्न तयार छ। एक report.
All preparations have been completed to give Group Captain Shubhanshu Shukla a grand welcome in his hometown. A victory parade has been planned from the airport to the Gomti Nagar locality in the city. A felicitation ceremony will also be organized by his school. The UP government's Department of Science and Technology will also organize a grand ceremony where Chief Minister Yogi Adityanath will felicitate Group Captain Shubhanshu Shukla.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्समा @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। आकाशवाणीको समाचार सेवा प्रभागले आज राति 9:30 बजे फोन इन कार्यक्रम पब्लिक स्पीकमा अनलाइन गेमिङका नियमन विषयमाथि परिचर्चा प्रसारित गर्नेछ। इलेक्ट्रोनिकी र सूचना प्रौद्योगिकी मन्त्रालयका सचिव एस कृष्णन परिचर्चामा सामेल हुनेछन्। श्रोताहरूले कार्यक्रमको अवधि हाम्रो स्टुडियोमा उपस्थित विशेषज्ञसित अनलाइन गेमिङमा नयाँ कानून, यसको लतमाथि अंकुश लगाउन र यसबाट हुने वित्तीय हानिदेखि सुरक्षा सुनिश्चित गर्ने विषय बारेमा प्रश्न सोध्न सक्नुहुनेछ। प्रश्न सोध्नका लागि टेलिफोन नम्बर रहेको छ 01123717117 र 01123314444 तथा व्हाट्सएप नम्बर रहेको छ 9289094044। #AskAIR को साथ एक्समा पनि श्रोताहरूले प्रश्न पोस्ट गर्न सक्नुहुनेछ। लोकसभा अध्यक्ष ओम बिरलाले आज दिल्लीमा 68औं राष्ट्रमण्डल संसदीय सम्मेलनलाई लिएर एक अन्तर मन्त्रालयी ब्रिफिङको अध्यक्षता गर्नुभयो। ब्रिफिङमा उहाँलाई बताइयो, यो सम्मेलन यस वर्ष 5 देखि 12 अक्टोबरसम्म बारबाडोसको ब्रिज टाउनमा आयोजित गरिनेछ। एक सोसियल मीडिया पोस्टमा श्री बिरलाले राष्ट्रमण्डल वैश्विक साझेदारको सम्बन्धमा महासभालाई सम्बोधित गर्ने अवसरमा जोड़ दिनुभयो। उहाँले भन्नुभयो, युवा सशक्तिकरणमा एक महत्वपूर्ण गोलमेज सामेल आयोजित गरिनेछ, जसमा सामूहिक हिंसादेखि लिएर साइबर अपराधसम्म आधुनिक चुनौतीहरूको समाधानमाथि जोड़ दिइनेछ। उहाँले भन्नुभयो, राज्यसभाका उपसभापति, 29 राज्यहरू र केन्द्र शासित प्रदेशहरूका विधानमण्डलहरूका पीठासीन अधिकारी र सचिव पनि यस सम्मेलनमा भाग लिनेछन्। भारतका खेल मन्त्री मनसुख माण्डवियाले सन् 2047 सम्ममा भारतले खेलकुदमा विश्वका उत्कृष्ट पाँच राष्ट्रमा पर्ने लक्ष्य राखेको बताएका छन्। अहमदाबादमा राष्ट्रमण्डल भारोत्तोलन च्याम्पियनशीपको उद्घाटन समारोहलाई सम्बोधन गर्दै श्री माण्डवियाले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देशले खेल क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ र धेरै सुधारहरू लागू गरिएको छ। प्रधानमन्त्री मोदीले आगामी 10 वर्षमा भारतलाई विश्वका उत्कृष्ट 10 देशमा पुर्याउने लक्ष्य राखेका छन्।
हमें ओलंपिक आयोजन की दिशा में आगे भी बढ़ना है और आने वाले 10 सालों में देश से 1 से 10 कंट्री स्पोर्टिंग नेशन में भी ले जाना। 2047 जब देश आजादी का शताब्दी वर्ष मनाता हो, तब हमें हमारे देश को डेवलप कंट्री बनाना है।
हिमाचल प्रदेशका विभिन्न भागमा भारी वर्षा जारी छ, जसका कारण बाढ़ी, पानी जमेको र पहिरो गएको छ, जसले गर्दा जनजीवन प्रभावित भएको छ। प्रदेश आपतकालीन कार्य संचालन केन्द्र अनुसार पहिरोका कारण दुई राष्ट्रिय राजमार्ग अनि 482 सड़कहरू अवरूद्ध भएका छन्। 941 वटा ट्रान्सफर्मर र 95 वटा खानेपानी योजना अवरूद्ध हुँदा विद्युत आपूर्ति पनि प्रभावित भएको छ। भियतनामले आँधी काजिकीको आगमन भन्दा पहिले 5,86,000 भन्दा बढ़ी मानिसहरूलाई सुरक्षित स्थानमा जान आदेश दिएको छ। मौसम वैज्ञानिकहरूले आँधीमा प्रति घण्टा 166 किलोमिटरसम्मको गतिमा हावा चलिरहेको र भोलि बिहान तटमा ठोकिनु अघि यो अझ तीव्र हुने अनुमान गरिएको बताएका छन्।
भारतकी सर्वरी सोमनाथ सिन्देले क्यानाडाको विनिपेगमा आयोजित विश्व युवा तीरन्दाजी च्याम्पियनशीपको अन्डर 18 व्यक्तिगत रिकभर प्रतियोगितामा स्वर्ण पदक जितेकी छिन्। सर्वरीले रोमाञ्चक फाइनलमा दक्षिण कोरियाकी किम येभोनलाई 6-5 ले पराजित गरिन्। पहिला तीन सेटपछि सर्वरी 4-1 ले अगाडि थिइन्, तर किम योवेनले शानदार पुनरागमन गर्दै खेल बराबरी गरिन्। सुटअफमा किमले 9 गोल गरिन् भने सर्वरीले 10 गोल गरिन् र स्वर्ण पदक कब्जा गरिन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिल्लीमा फिजीका प्रधानमन्त्री सितिबेन राबुकासँग वार्ता गर्नुहुनेछ। श्री राबुका भारतको 3 दिने भ्रमणमा हिजो नयाँ दिल्ली आइपुग्नु भएको छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा ऐतिहासिक अभियान पूरा गरेपछि अन्तरिक्ष यात्री शुभांशु शुक्ला आज आफ्नो गृहनगर लखनऊ फर्कँदैछन्। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 9 बजे उपस्थित रहनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।